Everyone, welcome to my another video. आजको यस भिडियोमा चाहिँ भने पोल्यान्डले लागू गर्न गइरहेको नयाँ नियम जुन 1 2025बाट लागू हुन गइरहेको नियमको बारेमा यस भिडियोमा चर्चा गर्नेछु। जुन नियमले चाहिँ भनेको अब पोल्यान्डमा भिजिट भिसामा आएर अथवा युरोप सेन्जेन देशको भिसा अथवा टिआरसी कार्ड बोकेर पोल्यान्डमा आउँदाखेरि पोल्यान्डमा टिआरसी कार्ड बन्दैन र त्यस विषयमा यस भिडियोमा चर्चा गर्नेछु र कुन प्रक्रियाबाट आउँदा चाहिँ पोल्यान्डको टिआरसी कार्ड एप्लाई हुन्छ र पोल्यान्डको टिआरसी कार्ड बन्छ त, सम्पूर्ण जानकारी यस भिडियोमा दिनेछु। भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर भिडियो पुरा हेर्नुहोला है त। सरकारले 2025 को अप्रिल 10 तारिक एउटा नयाँ नियम पारित गर्नका लागि हस्ताक्षर गरिसकेको छ। जुन नियम चाहिँ भने अब जुन 1 तारिक 2025 मा लागू हुँदैछ। पोल्यान्डमा चाहिँ पहिले युरोप सेन्जेन देशको टिआरसी कार्ड लिएर अथवा युरोप सेन्जेन देशको भिसा लिएर सिधै पोल्यान्डमा आएर चाहिँ कम्पनीमा काम गर्दै वर्क पर्मिट निकालेर टिआरसी कार्ड एप्लाई गर्नुहुन्थ्यो, अथवा पोल्यान्डमा भिजिट भिसामा आएर चाहिँ यिनीहरू कम्पनीमा काम गर्दै वर्क पर्मिट निकालेर टिआरसी कार्ड एप्लाई गर्नुहुन्थ्यो। तर अब टोटल्ली त्यो नियम चेन्ज भएर चाहिँ अब पोल्यान्डमा भिजिट भिसामा आएर अथवा युरोप सेन्जेन देशको टिआरसी कार्ड अथवा भिसा हुँदाखेरि पोल्यान्डमा तपाईहरु सजिलै पोल्यान्डमा आउन सक्नुहुन्थ्यो। तर अब भने तपाईहरु 90 दिनको लागि भिजिट गर्न भने आउन सक्नुहुन्छ, तर युरोप सेन्जेन देशको टिआरसी अथवा भिसा लिएर चाहिँ पोल्यान्डमा टिआरसी कार्ड एप्लाई गर्न पाउनु हुँदैन। तर कुन प्रक्रियाबाट पोल्यान्डमा आउँदाखेरि चाहिँ तपाईहरुको टिआरसी कार्ड एप्लाई हुन्छ र टिआरसी कार्ड बन्छ त, भिडियोको अन्त्यमा बताउनेछु। भिडियो पुरा हेर्दै गर्नुहोला। केही महिना अगाडिसम्म युरोप सेन्जेन देशका जस्तै रोमानिया, क्रोएसिया, बुल्गेरिया, माल्टा इत्यादि देशहरूबाट चाहिँ वर्करहरू सिधै प्लेन टिकट काटेर पोल्यान्डमा आएर चाहिँ कुनै कम्पनी अथवा एजेन्सीसँग कन्ट्याक्ट गरेर काम गर्दै टिआरसी कार्ड एप्लाई गर्ने गर्थे। यो लिगली रूपमा पनि एउटा प्रक्रिया थियो र टिआरसी कार्ड एप्लाई हुन्थ्यो पनि। तर अब पोल्यान्ड गभर्मेन्टले चाहिँ भनेको 2025 जुन 1 तारिकबाट चाहिँ यस्तो प्रक्रियाबाट आएर चाहिँ टिआरसी कार्ड एप्लाई गर्न मिल्दैन भनेर पारित गर्न गइरहेको छ र अब यो प्रक्रियाद्वारा टिआरसी कार्ड एप्लाई हुँदैन र टिआरसी कार्ड बन्दैन। हालैका वर्षहरूमा पोल्यान्डमा विदेशी कामदारहरूलाई हायर गर्ने क्रममा पोल्यान्डको रोजगारदाता तथा बिचौलियाहरूद्वारा चाहिँ कामदारहरू शोषित पीडित भएको कारणले गर्दा यस्ता नियमहरू लागू हुन गइरहेको छ। नयाँ कानुनको एउटा प्रमुख उद्देश्य भनेको चाहिँ श्रम सम्बन्धको क्षेत्रमा हुने उल्लङ्घनहरूको विरुद्ध लड्नु एउटा प्रमुख कारण हो। नयाँ कानुनले प्रक्रियाहरूलाई सरलीकरण गर्ने छ, डिजिटलाइजेसन गर्ने छ, विदेशी कामदारहरूको श्रम अधिकारको पालनामा नियन्त्रणलाई सुदृढ गर्ने छ, रोजगारदाताहरूमाथि कडा नियन्त्रण र अवैध रोजगारीको लागि जरिवानासम्म समावेश गरेको छ। जुन 1 तारिक 2025बाट चाहिँ भने अब तपाईहरू भिजिट भिसामा 90 दिनका लागि त सजिलैसँग आउन सक्नुहुन्छ, यसमा कुनै प्रतिबन्ध छैन, यो नियमले असर गर्दैन। तर कस्ता व्यक्तिहरूका लागि चाहिँ भने यो लागु हुन्छ जो कामको सिलसिलामा पोल्यान्डमै आउँछु र पोल्यान्डमै 1 वर्ष 2 वर्ष यस्तो बस्छु भन्नको लागि त टिआरसी कार्ड चाहियो। विदाउट टिआरसी कार्ड पोल्यान्डमा बस्नु काम गर्नु भनेको त इलिगल हो। त्यस कारणले गर्दाखेरि पोल्यान्डमा कामको सिलसिलामै आएर बस्ने हो भने त टिआरसी कार्ड एप्लाई अनिवार्य रूपमा गर्नुपर्छ। तर अब पहिले भने युरोप सेन्जेन देशबाटको टिआरसी कार्ड बोकेर अथवा वर्क पर्मिट निकालेर पोल्यान्डमा आएर काम गर्दै टिआरसी कार्ड एप्लाई गर्नुहुन्थ्यो र टिआरसी कार्ड बनाउनुहुन्थ्यो। तर अब त्यो प्रक्रिया भने टोटल्ली बन्द भएको छ। यस्तो प्रक्रियाद्वारा अब टिआरसी कार्ड बन्दैन। नेपालबाट आउने कामदारहरूको हकमा पनि यो नियमले खासै असर गर्दैन, किनकि नेपालबाट आउने भनेको चाहिँ तपाईहरुले वर्क पर्मिट निकालेर नेसनल डे भिसा लगाएरै पोल्यान्डको एम्बेसीबाट भिसा लगाएरै तपाईहरु आउनुहुन्छ र पोल्याण्डमा आएपछि तपाईहरुले सजिलैसँग यहाँनिरको डकुमेन्टहरू लिएर चाहिँ टिआरसी कार्ड एप्लाई गर्न सक्नुहुन्छ र टिआरसी कार्ड बन्छ। तर तपाईहरु नेपालबाट आएर पनि पोल्याण्डको नेसनल डी भिसा लगाएर आए पनि यहाँनिर पोल्याण्डमा आएर चाहिँ केही नियमहरू पालना गर्नुपर्ने हुन्छ। जस्तै कुनै कम्पनीमा तपाईहरु आउनुभएको छ, त्यो कम्पनीमा 1 महिना 2 महिना काम गर्ने अनि त्यस पछाडि फेरि त्यो कम्पनी छोडेर अर्को कम्पनीमा जाने, अर्को फेरि त्यो कम्पनी छोडेर अर्को कम्पनीमा जाने, यसरी टिआरसी कार्ड एप्लाई गरिरहेको अवस्थामा धेरै कम्पनीहरू चेन्ज गरिरहनु भयो भने पनि त्यस्तो अवस्थामा तपाईको टिआरसी कार्ड नेगेटिभ आउन सक्छ। तपाईहरु दुबई, कुवेत, कतारमा हुनुहुन्थ्यो भने पनि तपाईहरु वर्क पर्मिट निकालेर पोल्याण्ड एम्बेसीबाट चाहिँ नेसनल डी भिसा, वर्क भिसामै तपाईहरु आउनुहुन्थ्यो। यसमा पनि त्यति खासै तपाईहरुलाई असर गर्दैन, तपाईहरु आउन सक्नुहुन्छ, तपाईहरुको टिआरसी कार्ड एप्लाई हुन्छ। हालैका दिनहरूमा, वर्षहरूमा चाहिँ भनेको युरोप सेन्जेन देशहरूबाट चाहिँ नेपाली इन्डियनहरू धेरै मात्रामा पोल्याण्ड आउने गर्नुहुन्थ्यो, विदाउट वर्क पर्मिट अथवा वर्क पर्मिट निकालेर पनि अथवा भिजिट भिसामा आएर पनि यहाँ आएर पोल्याण्डमा काम गर्दै टिआरसी कार्ड एप्लाई गर्नुहुन्थ्यो। अब त्यो जुन 1बाट चाहिँ यो प्रक्रिया बन्द भएसँगै अब तपाईहरु कुन प्रक्रियाबाट आउन सक्नुहुन्छ त? अब तपाईहरु यो माध्यमबाट, यस्तो प्रक्रियाबाट तपाईहरु आउन सक्नुहुन्छ। अब चाहिँ यो जुन 1 तारिकबाट चाहिँ भनेको तपाईहरुले युरोप सेन्जेन देशमै हुनुहुन्छ भने पनि सर्वप्रथम त तपाईहरुले वर्क पर्मिट निकाल्नुपर्ने हुन्छ। वर्क पर्मिट निकालिसकेपछि त्यो देशमा पोल्याण्डको एम्बेसी रहेको हुन्छ अथवा कन्सुलर रहेको हुन्छ। तपाईहरुले त्यहाँ गएर चाहिँ तपाईहरुले नेसनल डी भिसा भन्छ, वर्क भिसा, तपाईहरुले त्यो एप्लाई गरेर भिसा लगाएर मात्र पोल्याण्डमा आउन सक्नुहुन्छ र पोल्याण्डमा काम गर्न सक्नुहुन्छ र टिआरसी कार्ड एप्लाई गर्न सक्नुहुन्छ। र त्यस्तो अवस्थामा नै तपाईहरुको टिआरसी कार्ड लिगल्ली रूपमा प्रक्रियामा जान्छ र बन्छ। तपाईहरु युरोप सेन्जेन देशमा हुनुहुन्छ भने अब तपाईहरुले बुझ्नुपर्ने कुरा, अब पहिलेको जस्तो प्लेन टिकट काट्ने, युरोप सेन्जेन देशको टिआरसी बोकेर आउने अथवा युरोप सेन्जेन देशको भिसा छ भने सिधै पोल्याण्डमा आउने गर्नुभयो भने तपाईहरु पोल्याण्डमा आएर तपाईहरु इलिगल हुनुहुन्छ। त्यस्तो अवस्थामा तपाईले कुनै कम्पनीमा अब काम गर्न सक्नुहुन्न, कम्पनीले पनि तपाईलाई लिँदैन, किनकि कम्पनी र कामदार दुवैलाई यो नियम कानुनले जरिवाना तिराउँछ। नेपालबाट आउँदै हुनुहुन्छ भने चाहिँ एजेन्ट, मेनपावर, बिचौलियाहरूद्वारा तपाईँहरू ठगिन सक्नुहुन्छ। यस्तो नियम कानुन परिवर्तन भएको छ, यस्तो चेन्ज भएको छ भनेर बढी पैसा लिन सक्छन्। तपाईँहरूले पोल्याण्डमा एप्लाई गरेको छ भने वर्क पर्मिट आएको छ भने त्यो वर्क पर्मिटको डेट हेर्नुहोला, कति वर्षको वर्क पर्मिट आएको छ, 1 वर्षको आएको छ कि 3 वर्षको वर्क पर्मिट आएको छ। तपाईँहरूको भिएफएक्स डेट पाउनु भएको छैन भने भिएफएक्स डेट लिँदा लिँदै तपाईँहरूको वर्क पर्मिट एक्सपायर भएको हुनसक्छ। यदि बिचौलिया, एजेन्ट, मेन पावरलाई तपाईँले सुरुमा 50,000 वा 1 लाख रुपियाँ तिर्नुभएको छ भने तपाईँहरूको भिएफएक्स डेट निकाल्दैन भने त्यो पैसा सबै माग्नुहोला, तपाईँहरूको पैसा रिटर्न माग्नुहोला। यदि भिएफएक्स डेट निकाल्दैन पनि तपाईँहरूको इन्डियामा गएर पनि तपाईँको एमबिसीमा गएर पनि भिसा, पासपोर्टमा भिसा लागेन भने त्यस्तो अवस्थामा चाहिँ केही रकम मेन पावर एजेन्टले रिटर्न दिन्छ अथवा केही नदिन पनि सक्छ। त्यस्तो अवस्थामा भन्नु ठिकै हो, तर भिएफएक्स डेट पनि निकालिदिएको छैन भने तपाईँहरूले त्यो पैसा टोटल्ली रिटर्न माग्नुहोला। यो जानकारी सहित यो भिडियोलाई यहीँनिर समाप्त गर्न चाहन्छु। भिडियोलाई लाइक, कमेन्ट गर्न नबिर्सिनुहोला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै यो भिडियोलाई यहीँनिर समाप्त गर्न चाहन्छु। हस्त, बाई बाई।